र दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। विनाशकारी भूकम्प गएको 3 वर्ष पुग्न लाग्दा पनि भूकम्प पीडितहरू जस्ता मुनि नै छन्। प्रधानमन्त्री परिवर्तन भए, पुनर्निर्माण प्राधिकरणका सीईओहरू परिवर्तन भए, यी परिवर्तनहरूमा धेरै राजनीति भए, तर भूकम्प पीडितको जीवनमा परिवर्तन भएन। कठ्याङ्ग्रिदो जाडोमा रात काट्न विवश भूकम्प पीडितका नाममा विभिन्न योजना बनाएर, सेमिनार गरेर, विदेश गएर घर यस्तो यस्तो बनाउनुपर्छ भन्ने धन्दा चलाएर धेरैले आफ्नो घर चलाएका छन्, केहीले त आफ्नो घर बनाएका छन्। तर चिसो रातमा आफ्नो घरमा सुत्न 3 वर्ष कुर्दा पनि नपाएका भूकम्प पीडितहरूको आवाज मलिन भइसकेको छ। न सरकार घर बनाउन दिन्छ, न त आफ्नो मापदण्ड अनुसार घर बनाउन रकम नै दिन्छ। यो रिपोर्ट हेर्नुहोस्।
विनाशकारी भूकम्प गएको करिब 3 वर्ष पुग्नै लाग्यो। भूकम्पबाट क्षेत्रीग्रस्त संरचना निर्माणको लागि सरकारले गठन गरेको पुनर्निर्माण प्राधिकरणमा यो अवधिमा 4 पटक प्रमुख नै परिवर्तन भइसके, तर भूकम्प पीडित भने यो चिसो पनि टहरामै बिताउन बाध्य छन्। मकवानपुर जिल्लामा मात्रै 8,000 बढी भूकम्प पीडित पुनर्निर्माण प्रक्रियामा समावेश नै भएका छैनन्। लाभग्राही सूचीमा परेर घर निर्माण सुरु गरेका 31,817 भूकम्प पीडित प्राधिकरण प्रमुख परिवर्तनसँगै परिवर्तन हुने मापदण्डको चपेटामा परेका छन्।
सरकारले अब चाहिँ गर्ने हो भने त 2.5 वर्षमा यो सबै नेपालको चाहिँ भूकम्प पीडितहरू घर बनाइसक्नु पर्ने हो। अहिलेसम्म सरकारले पनि चासो त्यसरी दिएको छैन।
सम्झौता पनि भएन र मेरो लाभदायीमा नाम पनि निस्केन, नाम पनि छैन। त्यस कारणले एउटा गाविसमा गएर एउटा सम्झौता गुनासो हालिराखेको छु।
प्राधिकरणबाट खटिएका प्राविधिक र डकर्मीकै रोहबरमा निर्माण गरेका घरलाई समेत प्राविधिकले मापदण्ड विपरीत बनेको भन्दै अनुदान रोकिदिएका छन्।
लेआउट गर्न आउनुहोस् न भन्दाखेरि उहाँहरू आउँदै आउनु भएन। अनि होइन हामी आउनु पर्दैन, तपाईँले आफूले बनाउनुहोस् न भनेपछि हामीले त्यो बमोजिम बनायौँ यो। अनि पछि चाहिँ सबै कुरा भएन, यो पनि भएन त्यो पनि भएन। हामीसँग दुईजना चाहिँ उनीहरूले दिएका डकर्मीहरू थिए दुईजना, उनीहरूलाई उनीहरूको रोहबरमा उनीहरूले जे जे भन्थे त्यही त्यही गऱ्यौँ। र पछि चाहिँ के भयो भने यो पुनर्निर्माण प्राधिकरणको चाहिँ सिइओ चेन्ज भयो। त्यो चेन्ज भइसकेपछि फरक के हुँदो रहेछ भने मापदण्ड पनि परिवर्तन भएको भएकै गर्ने।
धेरै भूकम्प पीडित आफ्नो पुरानो जग्गामा घर निर्माण गर्न नसक्ने अवस्था रहे पनि विकल्प बिना प्राधिकरणले जबरजस्ती सम्झौता गर्न दबाब दिएको बताउँछन्।
हाम्रो चाहिँ ठाउँ एकदमै ध्वजा ध्वजा भएको अवस्था चारतिर परेको छ। अब त्यो ठाउँमा गएर चाहिँ हामीले कुनै हालतमा घर बनाउन सक्दैन। कार्तिक मसान्तसम्म चाहिँ सम्झौता गरेन भने चाहिँ त्यो भोलि हामीले पाउनुपर्ने सेवा सुविधा चाहिँ पाउँदैन भन्ने कुराहरू मैले पनि समाचारतिर यताउति सुने होइन। अब त्यो यदि हामीले सम्झौता गरेर पनि त्यो ठाउँमा गएर फेरि हामीले कसरी घर बनाउने?
मकवानपुरमा मात्र होइन, प्राधिकरणको तथ्याङ्क हेर्ने हो भने लाभग्राहीको सूचीमा परेका मध्ये अहिलेसम्म 10% मात्रै नयाँ घर पाएका छन्। लाभग्राहीको सूचीमा पर्नेको संख्या 7,67,705 रहे पनि निर्माण सम्पन्न आवासको संख्या जम्मा 71,962 मात्रै रहेको छ। यस्तै पहिलो चरणको अनुदान सम्झौतामा 6,59,506 रहे पनि तेस्रो किस्ताको लागि प्रमाणीकरण हुनेको संख्या जम्मा 30,336 मात्रै रहेको छ। मापदण्ड अनुसार घर निर्माण गर्दा पहिलो किस्तामा 50,000, दोस्रो किस्तामा 1.5 लाख र तेस्रो किस्तामा 1 लाख पाउने नियम छ। तर पहिलो किस्ता पाउने र तेस्रो किस्ता पाउनेको संख्या आकाश पातलको भिन्नता छ। पुनर्निर्माणको लागि प्राधिकरणको नियमन, स्थानीय विकास मन्त्रालयबाट अनुदान र शहरी विकास मन्त्रालयको प्राविधिक पाटोबीच समन्वय नभएपछि भूकम्प पीडितहरू अझै पनि स्थायी बसोबास हुन सकेका छैनन्।
दर्शक महानुभावहरू, यो विषयमा हामी पटक पटक बोलिरहेका छौँ, पटक पटक बोलिरहेका छौँ, विभिन्न तरिकाले बोलिरहेका छौँ र अझै नियमित रूपमा यसलाई फलोअप गरिरहेका छौँ। टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ पुनर्निर्माण प्राधिकरणका सीईओ युवराज भूषाल। भूषाल सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
सर, यो सीईओहरू परिवर्तन हुने क्रममा सर आउनुभयो, तर जनताको जीवनमा परिवर्तन आएन, बाचाहरू धेरै भए। अब तेस्रो वर्ष पनि तपाईँ हामी तातो, हाम्रो स्टुडियो पनि तातो छ, तपाईँको घर पनि तातो होला, गाडी तातो नहुने कुरै भएन, तर तपाईँ हामी तातोमा बसेर चिन्ता गरिरहँदा मानिसहरू कठ्याङ्ग्रिदो जाडोमा शीतमा बसेर टिनमुनि बसेर अझै पनि आफ्नो घरभित्र कहिले छिर्न पाउला भन्ने प्रतीक्षा गरिरहेका छन्। ती त्यसरी बसिरहेकाहरू त्यहाँ पनि टेलिभिजन हेरिरहनु भएको छ, उहाँहरू अहिले तपाईँ हाम्रो यो कुराकानी सुनिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ सर?
उहाँहरूलाई मुख्यतः हाम्रा प्राविधिक कर्मचारीहरूको अभाव भन्ने कुरो धेरैबाट हामी सुन्यौँ।
हजुर।
6.5 लाख मान्छेले पहिलो किस्ता लग्नुमा अब 1.5 लाख जतिले मात्रै, 1.5 लाख चान्चुनले मात्रै घर बनाउन थालेको भन्ने प्राविधिकको अभावको भन्ने कारणले भन्ने कुरो भएको हुनाले हामीले अब इन्जिनियरहरूलाई महिनाभरिमा सबै वार्डहरूमा हामी पठाउँदैछौँ।
हजुर,
14 जिल्लाका 1196 वार्डमा पठाउँदैछौँ र हामी 17 जिल्लाका 151 स्थानीय तह सबै ठाउँमा इन्जिनियरहरू पठाउँदैछौँ प्राविधिकहरू।
कहिलेसम्म भन्नुभयो सर, कहिलेसम्म यो रकम निकासा गरिसक्नुहुन्छ भन्नुभएको सर?
होइन, इन्जिनियरहरूलाई हामीले भोलिदेखि पठाउँछौँ, यो महिनाभरिमा उनीहरू हाजिर भइसक्छन् हरेक वार्डमा।
सर इन्जिनियर अहिले भर्खरै हामीले तपाईँलाई उदाहरणको लागि मकवानपुरको उदाहरण दियौँ, त्यहाँ इन्जिनियरहरूले भने अनुसार पनि भएको छैन, नियम पुरा गर्दाखेरि पनि मान्छेहरूले पाएका छैनन्, आफैले बनाएपछि त दिइने हो नि, त्यहाँ मापदण्ड अनुसार भने अनुसार इन्जिनियरहरूले हेरे अनुसार पुनर्निर्माण प्राधिकरणले अप्रुभ गरेका मान्छेहरूले हेरेपछि त मानिसले पैसा पाउनु पर्ने हो नि, त्यो पनि पाएका छैनन्, कम्प्लेनमाथि कम्प्लेन छ सर, के गर्ने?
त्यसमा अलिकति ब्याङ्कसँग हाम्रो कुराकानी भइरहेछ, ब्याङ्कहरूसँग केही समस्याहरू छन्, ब्याङ्कहरूसँग महिनाभरि हामीले केही न केही टुङ्गो गरेर ब्याङ्कहरूको समस्या समाधान गर्छौँ।
हजुर हजुर
अनि डकर्मीहरूको धेरै अभाव भन्ने भएको हुनाले हामीले झन्डै 40-44 हजार जति डकर्मी आउने 1.5-2 महिनाभित्र आउने तयार गर्ने किसिमले 18 गतेसम्म निवेदन हाल्न लगाएका छौँ। जसले डकर्मी काम गरिरहनु भएको छ र उहाँले डकर्मीको भूकम्प प्रतिरोधी घरहरू बनाउनुको लागि इच्छा राख्नुहुन्छ। सम्बन्धित स्थानीय तहमा, स्थानीय गाउँपालिका अथवा नगरपालिकामा अझ टाढा छ भने वडामा 18 गतेभित्र दरखास्त हालिसक्नुपर्ने भनेर हामी सूचना जारी गरेका छौँ।
हजुर
अनि त्यसो भएपछि अब यो कामदारहरूको समस्या पनि नहोला भन्ने हामीलाई लाग्छ।
हजुर सर। सर यो म एउटा कुरा यहाँ, सरी मैले तपाईँलाई यहाँ कुरा गर्दा गर्दै काटेँ।
अनि जस्तै
ब्याङ्कसँग कुरा भइरहेको छ, प्रोसेस भइरहेको छ, एउटा ठाउँ होइन, दुईटा ठाउँ होइन, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, कति ठाउँहरू छन्, 14वटा जिल्लाहरू छन् अझ सबभन्दा बढी प्रभावित भएका। यति धेरै ठाउँहरूमा यति धेरै मानिसहरू कुरेर बसिरहेका छन्। मैले तपाईँभन्दा अघिल्ला दुईवटै सिइओसँग कुराकानी गरेको छु, दुवैको आवाज, दुवैको योजना तपाईँको भन्दा कम थिएन, 101 थियो, यो हुन्छ त्यो हुन्छ, देखिने गरी तपाईँले परिवर्तन गर्नुहुन्छ भन्नुभएको थियो। अब अघिल्ला दुईवटा हामीले कुरा गरेका सिइओ र तपाईँ आइसकेपछि परिवर्तन पाउने भनेको चाहिँ के अर्को सिइओको प्रतीक्षा हो?
होइन, अब सिओको प्रतीक्षा भन्ने कुरा पनि अब केही पनि हुँदै गर्नु आफ्नो ठाउँमा छ।
हजुर
म मुख्य कुरो अहिले प्राविधिकहरूलाई हामीले जिल्लामा खटाएका छौँ। प्राविधिकहरूको अभाव भयो भने राम्रो पदस्थापना गरेर पठाउँदैछौँ। भोलि शपथ ग्रहण हुन्छ, भोलि 10-11 बजीदेखि हामीले सबै इन्जिनियरहरूको शपथ ग्रहण पनि गरेको छौँ र उहाँहरूको नियुक्ति गरेर पठाइरहेको छौँ। मुख्य कुरो प्राविधिक समस्या भन्ने कुरो थियो, त्यसलाई सल्टाउँदैछौँ।
हजुर,
मजदुरको समस्या सल्टाउँदैछौँ, ब्याङ्कको समस्या सल्टाउँछौँ। त्यही भएर यो माघ 2 गते भूकम्प सुरक्षा दिवसको बेलासम्म 3 महिनामा केही काम देखाउँछु भनेको थिएँ, म त्यही लाइनमा छु। अहिलेसम्म सबै कुराहरू आफ्नो आफ्नो ट्र्याकमा छन्। हामीले त्यो एउटा प्रक्रिया पनि सरलीकरण गरेर अगाडि बढाइरहेका छौँ।
भनेको मापदण्ड परिवर्तन भयो अहिले, सिइओ परिवर्तन भएसँगै मापदण्ड परिवर्तन भयो कि योभन्दा अगाडिका मापदण्डहरू काम लाग्ने भएनन् कि के हो सर?
त्यसमा
अलि स्पष्ट भएन।
परिवर्तन गर्ने, प्रक्रियामा सरलीकरण गर्ने र कामलाई अलिकति तीव्रता दिने काम भइरहेको छ अहिले।
अब एउटा कुरा सर, यसै भन्नुभयो, किन भन्नु पर्यो भने सर दृष्टान्त त दिनै पर्यो, यस अघिका सिइओले पनि यसै गरी भन्नुभएको थियो। अब पुनर्निर्माण प्राधिकरणलाई कुनै अधिकारै दिइएको छैन रे, यो त राजनीतिक नियुक्ति, जसले आफ्नो सरकार बनायो, जसको पहुँच पुग्यो त्यसले आफ्नो सिइओ हटाउने हो। भोलि सरकार झलेको केही दिनमा तपाईँ हुनुहुन्न, अब यो कुराको के अर्थ? तपाईँ हाम्रो यो कुरा पनि अर्थविहीन हुने सम्भावना छ। के अधिकार छैन पुनर्निर्माण प्राधिकरणले आफूले केही निर्णय गर्नै सक्दैन सर? के छ स्थिति, के छ एक्ज्याक्ट भनिदिनुहोस् न सर।
होइन, पुनर्निर्माण प्राधिकरणले धेरैजसो नेतृत्वदायी भूमिका, व्यवस्थापकीय भूमिका र संयोजनकारी भूमिका खेल्ने हो।
हजुर
यहाँ अधिकार भन्दा पनि प्राधिकरणको धेरै कर्तव्य छ, त्यो कर्तव्य पुरा गर्नुप्रति हामी लागिराखेका छौँ।
हजुर
यसमा एउटा सिइओ अथवा एउटा संस्थाले मात्रै गर्ने हुने काम होइन, यो सबैको संयोजन गरेर गरिने काम हो। अब नेपाल सरकारका विभिन्न विषयगत मन्त्रालय र निकायहरू, दात्री संस्थाहरू अनि त्यसै स्थानीय तहका सरकारहरू, अब सबै संस्थाको काम हो र यसलाई हामीले तीव्रता दिइरहेका छौँ।
हजुर
भुकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूलाई यो आउने मनसुन अगाडि 60% जतिले हामीले चाहिँ सुरक्षित आवासीको प्रतिबद्धता जाहेर गरेको थियो, त्यही अनुसार काम भइरहेको छ।
हजुर सर, अब हामी सर्वसाधारण मान्छे धेरै यो प्रक्रियागत कुराहरू बुझ्दैनौँ। यसो सामान्य हिसाबले तपाईँले बुझ्दा जुन मापदण्ड पुनर्निर्माण प्राधिकरणले भनेको छ त्यो मापदण्ड अनुसार एउटा घर बनाउन कति समय लाग्दो हो सर? एउटा घर बनाउन तपाईँ त यसमा काम गर्नुभएको, भिज्नुभएको सिइओ, तपाईँका विचारमा एउटा घर बनाउन के कति समय लाग्दो हो? प्रक्रिया छोड्नुहोस्, यहाँ अड्क्यो त्यहाँ अड्क्यो, फाइल उता छ उता छ, यी छोडेर एउटा घर बनाउन चाहिँ कति समय लाग्छ तपाईँको विचारमा?
मेरो विचारमा भन्दा मैले देखेको जस्तो सिन्धुपाल्चोकको हेलम्बु हेलम्बु गाउँपालिकाको माथि एउटा घर बनाउनु 15 दिनमा तयार भएको छ, 5 महिना 15 दिनमा तयार भएका छन्।
15 दिनमा एउटा घर।
एउटा घर 15 दिनमा तयार भइरहेको छ, 5 महिना माथिले। तपाईँले किउनमा सोध्न सक्नुहुन्छ हेलम्बुको उसमा गाउँपालिकाको वर्षौँमा हामी घर फिल्डमा गएर हेरेका छौँ।
हजुर
अब पक्की घर बनाउने मान्छेहरूलाई 6-7 महिना 1 वर्षमा पाउन सक्छ। अब घरको आकार हेरिकन हुन्छ।
हजुर
हामीले चाहिँ बनाउन खोजेको घर भूकम्प प्रतिरोधी घर हो। भूकम्प प्रतिरोधी घर बनाउनको लागि हाम्रो प्राविधिकहरूले सल्लाह दिइराखेका हुन्छ। यहाँ धेरै ठुलो प्राविधिकको कमी भयो भन्ने कारणले गर्दाखेरि स्थानीय तहको सरकारको नियन्त्रण र निर्देशनमा रहने गरी हामीले इन्जिनियरहरू र अन्य प्राविधिकहरू आवश्यक मात्रामा पठाइराखेका छौँ।
हजुर हजुर हजुर।
गर्छ भन्ने हामीलाई लाग्छ।
हस्, म अब तपाईँलाई अन्तिम एउटा मात्र कुरा बताउन चाहन्छु। तपाईँ सिइओ भएर आइसकेपछि तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो प्रतिबद्धता छापिएको छ, प्रसारण भएको छ टेलिभिजनमा, रेडियोमा, पत्र पत्रिकामा। त्यसलाई नभुल्नुहोला, भुल्नुहोला, भुल्ने सम्भावना भए ठुलो पारेर टाँसेर राख्नुहोला। यदि तपाईँ आइसकेपछि तपाईँले देखिने परिवर्तन गर्न सक्नु भएन भने तपाईँलाई लागेको आरोप मात्रै प्रमाणित हुनेछ। तपाईँ काङ्ग्रेस नेता रामचन्द्र पौडेलको सम्झी भएको कारणले आउनुभएको भन्ने जुन आरोप छ त्यो तपाईँका लागि चुनौती हो। हामी चाहन्छौँ त्यो आरोप आरोप मात्र होस्। तपाईँ क्षमतावान मान्छे भएको हामीले थाहा पाउन पाऊँ र तपाईँलाई सलाम गर्न पाऊँ। म तपाईँलाई यो चुनौतीपूर्ण सुझाव दिँदै तपाईँ संविदा चाहन्छु सर।
भुवनेश्वर पौडेलका सम्धि चारजना हुनुहुन्छ, अरूलाई ल्याएर सिइओ बनाउन सकिँदैन। पर्ने मान्छे नेपालमा कोही हुँदैन। विदेशी कोही समाजवादी शक्ति बोलायो भने मात्रै नाता नपर्ने मान्छे आउला।
ठिक छ सर।
नपर्ने किसिमको आरोप हो।
होइन, मैले कामले यो प्रमाणित गरोस् भने म सरकै पक्षमा छु। अब तपाईँको कामले यसलाई प्रमाणित गरिदियोस्, मानिसहरूको आरोप झुटो होस्, यो गसिप होस्।
नाता नपर्ने मान्छे नेपाली खोजेर भेट्न सक्नुहुन्न। विदेशीहरूको ल्याएर राख्न नाता नपर्ने मान्छे विभिन्न सचिवलाई यस्ता आरोप लाग्नु
हुन्छ सर, मैले आरोप लगाइनँ, मैले गलत भनिदिनुहोस्, यस्ता भन्नेहरूलाई गलत प्रमाणित गरिदिनुहोस् है सर भनेको म तपाईँकै पक्षमा छु। म यहाँलाई
उहाँको
हजुर हस् सर, हस् हस्, सिइओ भएका दिन तपाईँले गर्नुभएको प्रतिबद्धताको अक्षरशः कण्ठ छ हामीलाई, त्यसमा कटिबद्ध रहनुहोला। हामी प्रतीक्षा गरेर बसिरहेका छौँ र तपाईँको र मेरो यो कुराकानी अहिले छतमुनि बसेर चिसो पालमुनि नभनौँ, टिनको छानामुनि पालमुनि छन् कति बसेर हेरिरहेका मानिसहरूले यो कुरालाई ध्यान दिउन् र दिन गनेर बसुन्, तपाईँको कार्यकालको सफलता कुरेर बसुन्। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि।